सन् 1935 डिसेम्बर 11मा जन्मिएका प्रणब मुखर्जी सन् 2012मा भारतको 13औं राष्ट्रपति निर्वाचित भएका थिए। कोलकाता विश्वविद्यालयबाट राजनीति शास्त्र र इतिहासमा स्नातकोत्तर गरेका मुखर्जी कानूनका पनि स्नातक हुन्। एकाउन्टेन्ट जनरल अफिसमा क्लर्कबाट काम सुरु गरेका मुखर्जीले सन् 1963 ताका प्राध्यापन र केही समय देशेर डाक भन्ने पत्रिकामा काम गरेका थिए। सन् 1957मा बंगलादेशमा जन्मिएकी सुब्रासँग विवाह बन्धनमा बाँधिएका मुखर्जीका एक छोरा र एक छोरी छन्। छोरा अभिजित कंग्रेसका तर्फबाट वर्तमान सांसद हुन्। मुखर्जीकी धर्मपत्नी सुब्राको गत वर्ष हृदयघातका कारण निधन भएको थियो। सन् 1991बाट 4 वर्ष राष्ट्रिय योजना आयोगको नेतृत्व र 1998मा सोनिया गान्धीलाई कंग्रेस अध्यक्ष बनाउन सहयोग गरेपछि मुखर्जी राजनीतिक रूपमा अगाडि बढ्ने बाटो फराकिलो बनेको थियो। 1969मा पहिलो पटक भारतको माथिल्लो सदन सदस्यमा निर्वाचित भएका मुखर्जी इन्दिरा गान्धीका गनिएका विश्वास पात्रमध्ये एक थिए। मुखर्जीले सन् 1994मा नयाँ शक्तिका रूपमा राष्ट्रिय समाजवादी कंग्रेस नामको छुट्टै पार्टी स्थापना गरेर नेतृत्व लिए, तर 5 वर्ष नबित्दै उनको पार्टी कंग्रेसमै समायोजन भयो। इन्दिरा गान्धीको मन्त्रीमण्डलमा अर्थ मन्त्री रहेका मुखर्जीले नै अर्थविद मनमोहन सिंहलाई भारतको केन्द्रीय बैंकको गभर्नर मनोनित गरेका थिए। तर सोनियाको विश्वास पात्रका रूपमा मुखर्जीलाई पछि पार्दै सिंह प्रधानमन्त्री भए। प्रधानमन्त्री मनमोहन सिंहको सरकारमा मुखर्जीले विभिन्न समयमा रक्षा, परराष्ट्र र अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। सन् 2012मा तत्कालीन राष्ट्रपति प्रतिभा पाटिलको कार्यकाल सकिएपछि सत्तारूढ कंग्रेसले मुखर्जीलाई राष्ट्रपतिको उम्मेद्वार बनाएको थियो, जसमा उनले सफलता प्राप्त गरे। भारतको केन्द्रीय राजनीतिमा नेपालबारे चासो राख्ने धेरै नेता मध्ये मुखर्जी पनि एक हुन्। नेपालका माओवादी र संसदवादीलाई आपसमा मिलाएर दिल्लीमा 12 बुँदे समझदारी गराउन मुखर्जीले विशेष भूमिका खेलेका थिए भन्ने यसअघि नै सार्वजनिक भइसकेको छ।